अब चाहिँ हाम्रो सबै प्रोग्राम सकिसकेपछि चाहिँ देमा फुपूजीहरू चाहिँ यहाँ सगेनी गीत गाउनलाई अनि नाच्नको लागि चाहिँ तयारी भइसक्नु भएको छ। सगेनी भनेको चाहिँ हाम्रो कोमाको चाहिँ फेभरेट थियो, एकदम मनपर्ने उहाँलाई गीत, एकदम सगेनी गीत चाहिँ एकदम राम्रो गाउनुहुन्थ्यो। अनि हाम्रो कोमाले चाहिँ एउटा समूह जस्तो पनि बनाउनु भएको थियो। अनि त्यही कुरालाई चाहिँ जगेर्ना गर्दै हाम्रो देमाहरूले यसलाई अझै पनि बचाइरहनु भएको छ। सो अब चाहिँ सगेनी नाच गाउनको लागि चाहिँ सबै गाउन नाच्नको लागि तयारी भइसक्नु भएको छ। अब सुरु गरौँ सगेनी।
राईज्यूको तेस्रो जन्म
राइज्यूको तेस्रो जन्म गर्दा रमाइलो एकछिन गरौँ रमाइलो। आमालाई हामी शरण पर्छौँ। बाहुन गाउँ बसेका सिंह हामी शरण पर्छौँ, तिम्रै छौँ शरण।
हृदयमा बसेका संसारीमा, हृदयमा बसेका संसारी
हामी शरण पर्यौँ तिम्रै छ शरण।
अन्नपूर्ण बसेका
अन्नपूर्ण बसेका दियो मुनि भीमसे। हामी शरण पर्यौँ तिमी रहेछौ।
घरबाट
घरबाट हिँड्यौ नि तीर्थै जाउँ भनी, घरबाट हिँड्यौ नि तीर्थै जाउँ भनी। सबैलाई सोध्यौँ, शिवजीलाई खोज्यौँ, कहाँ छन् शिवजी? सबैलाई सोध्यौँ, शिवजीलाई खोज्यौँ, कहाँ छन् शिवजी? पट्टिनी देब्रेलाई पट्टिनी बेहेरे दोभान। छन् शिवजी।
मन्दिरमा के फुलै
फुल, फुलैको छहारी मुनि। बढियामा माथि बढियामा ल। नारायण।
कोटी एकैचोटि समेरु पर्वतमा,
उता जान्न।
समेरु पर्वतमा, समेरु पर्वतमा। परवर आने कालो टोपी लाउने त्यही होला बजाने, हो हरे राम त्यही होला बजाने, हरे राम त्यही होला बजाने। सानो सानो खोरले पर्खन पर्दा खोरले खाइसक्यो हरे राम खाइसक्यो बगैँचा, हरे राम खाइसक्यो बगैँचा। हरे राम खाइसक्यो, हरे राम खाइसक्यो बगानी। नरिवलको दाना असल असल छाना बाटैमा खानालाई, हरे राम बाटोमा खानालाई, हरे राम बाटोमा खानालाई। मेरो वंश हरे राम खान्छ नि हरे राम।
होइन, आऊ सके नि पछि यता भाइ आऊ। नै सुनेको थिएँ हौ।
होइन, यहाँ मेरो
कालीबेन्चबाट सुनेको त हाम्रो आमाको पालो पनि हौ।
मेरो बच्चाले सुनेको छैन क्या हजुर।
तिमीहरूले सुनेको छैनौ भनेर यहाँ भनेको छ। चित दुख्छ नि।
खाइसक्यो फुलबारी।
कसले? धपाउन जान्छु नि भुसुना हुन्छ। पछि पछि आउँछ खाइसक्यो।
अनि फुपाजीलाई मैले
बाटनी सुन मृग झर्यो, खाइसक्यो फुलबारी मेरी बाबु, खाइसक्यो फुलबारी। जान्छु नि भुसुना हुन्छ, ढपाउन जान्छु नि भुसुना हुन्छ। फर्केर आउँदा पछि पछि आउँछ, खाइसक्यो फुलबारी। पछि पछि आउँछ, खाइसक्यो फुलबारी। सिरसिरे डाँडैको फिरफिरे हावा।
बाबा सातारा कटाइनी दिहाल्यौ बाबा। मेरो पनि खिचिदिनु त, म नाच्छु। हात चाहिँ त्यहाँ नगर्नु है।
ए भाउजू, अहिले यत्रो ठुलो हात चाहिँ पठाउनु पर्दैन है।
ल त पखेटा भेट बिचरा भेट ले ले ले।
ल, यति ठुलो चाहिँ होइन, अलिक चित्तको हात।
पखेटा धेर फिजाउँछ र पो त।
खासमा फिजाउनुपर्छ नि।
हाम्रो सगेनी टिमलाई चाहिँ यसरी हामीले शिर उभाइरहेको छौँ।
हाम्रो भुर्चोकमा सगेनी समूह भन्ने एउटा छ। त्यो सगेनी समूह किन बनाउनु पर्ने भन्ने कुरा यो समूहको अध्यक्ष भगत कुमार राईको एउटा कन्सेप्ट छ, सोचाइ छ। हिजो आज होइन भगत कुमारी राई जो हुनुहुन्न, उहाँहरू नाम धेरैको आउँदैन मलाई, कुमालनी माइल दिदीहरू, गोरिकामा दिदीहरू, दानिकामा दिदी त अहिले हुनु नै हुन्छ, लगायत अग्रजहरूले दिनुभएकोलाई र निरन्तर दिनको लागि भने अहिले भगत कुमारी राई, हाम्रो दिदी विष्णु राई भुजेल लगायतको टिमले त्यो प्रयत्न गरेको छ। नयाँ युवाहरूले पनि सिक्नु होला। त्यो समूहलाई हामीले पोहोरदेखि आमाजीको वार्षिकीमा 8 गते सगेनी नै खेल्ने गरेछौँ, बेलुका एकछिन सम्झनाको लागि समूहले। यसपालो चाहिँ लगातार हामी 3 दिन कार्यक्रम भएकोले वास्तवमा आमाजीलाई समाधिमा पुऱ्याएको दिन चाहिँ 10 गते हो। त्यही भएकोले 10 गते नै खेलौँ भन्ने सल्लाह गरे अनुसार 10 गते खेल्यौँ। हामीले सगेनी समूहलाई आमन्त्रण गऱ्यौँ र सगेनी समूह अध्यक्षज्यू लगायत सगेनी समूह हुनुभएको पहिले सगेनी समूहलाई मैले अगाडि आउन अनुरोध गरेँ। दिदी समूहमा ठ्याक्कै समूहमा हुनुभएको आउनुहोस् त पहिला अगाडि। सगेनी समूह जो जो हुनुहुन्छ पहिला आउनुहोस् त। सगेनी समूहमा हुनुभएको मात्रै पहिला आउनु चाहिँ है त। है अब हामी सगेनी समूहलाई यो हामीले सम्मान शिर उभायौँ है। सधैँ सधैँ सगेनी समूह व्यापक गर्नुपर्छ भन्ने
लिबी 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 गएको
11 जना हो नि।
मैले गुरुहरूले भनेको छु, त्यसलाई गर्दै जाउँला।
1 2 3 4 5 6 7 8
अब भगत कुमारी राईको अथवा आजको यो शुभ कार्य गरिरहेको नानी छुङिङमाको
एकजनाको सिजनको आमा।
आमाजीहरूले सक्नुहुन्छ भने मेजरी भाउजूलाई पनि लिएर सहभागी गराएर आमाजीहरूले
फुपूजी पनि हुनुहुन्छ कोमा।
है, अनि कोमाको अर्कै छ, कोमाको पाटो अर्कै छ, बुहारीहरूले अनि उहाँलाई लगाएर चाहिँ उहाँहरूलाई यो सम्मान गरिदिनु।
ए ओके ओके,
हजुरले दिँदा पनि हुन्छ।
ले चाहिँ ठुलो नानी कुमारको आमालाई के उहाँ हो यहाँको ठुलो हजुर सम्मान अरे क्या।
यहाँ अध्यक्ष यहाँको उहाँ यो समूहको अध्यक्ष काइँली भाउजू, काइँली भाउजू, काइँली भाउजू, अन्तरी भाउजू
त्यहाँबाट चाहिँ अरूहरूले एक एकवटा बिन्ती, अब तिम्रो पालो एक एकजना गर्दै जाऊ।
लिनु न कोमाबाट एक
होइन रेन्डमली
ल ल फाइट नगरिकन आउनु होला, अगाडि बढ्नु होला बडीलाई।
रेन्डमली
यहाँ यहाँ यहाँ
यहाँ हो, यहाँ रेन्डमली क्या
अब लाउनु। खै कता गयो स्वाभिमानकी आमा? अनि रमिला, खै रमिला?
सबैजना अगाडि बढ्न चाहनुहुन्छ भने चाहनुहोस्, चाहनुहुन्न भने नचाहनुहोस् अरे।
हो लाइनमा लाइनमा
Line by line.
Random अब
रेन्डमली जसलाई जसलाई पर्छ
ताली बजाउनुहोस्, जाडोमा ताली बजाउँदा दामी हुन्छ।
आफ्नो आफ्नो उसमा पर्छ। अनि उयो भयो भने
अब
मलाई होला रे।
टुकेर यतिरै जान तपाईँसँग चाहिँ।
बडी लगाइदिइसक्नुभयो?
अब
यहाँहरूलाई म बसिदिन अनुरोध गरेँ होइन, सक्यो
बडी लगाइदिनु भएन?
लगाइदिनु भयो, सबैलाई लगाइदिनु भयो।
होइन? फुपूजीलाई बोलाउनु है। यो सौभाग्य हाम्रो लागि अघि झन्डै झन्डै भएको थिएन होइन, तर हाम्रो नानाहरूले तानेर फुपाजीले बिकु दादाले भनेर फुपाजीले टोपी नै भयो भन्ने सौभाग्य हजुर। अब
ताली बजाऊ,
नाच्नेहरूलाई लगाइदिनु।
ताली। नमस्ते नमस्ते। तर अलिक मभन्दा राम्रो नाच्नु सिक अरे।
तिनीहरूले भने पनि
ताली ताली
दुइटै साइड।
ताली। कुट्छन् होला हौ हामीलाई। ताली।
हातले मात्रै नभएर मुखले पनि बजाइरहेको छु मैले यहाँ। यस।
ल, यसलाई अब त्यो के अरे अहिलेको थियो नि है।
ताली। It's okay. ताली।
आमाको सम्झनामा सगेनी अघि भनिसकेको छ, ठुल्नाना पछि पनि यी हाम्रो छोरी भदैनी नातिनीहरूले थामेर लानुपर्छ। हामी पनि
भाइले भनिराख्नु भएको छ।
अनि अर्को चाहिँ कुरा नि, थुप्रै ठाउँमा सगेनी छ कि, तर हाम्रो जस्तो लय छैन। यसलाई जीवित राख्नु।
सगेनी र रसियाको लय छैन।
रसिया अनि सनैमा पनि नहराओस्
कहिले पनि, पछिल्लो पिँढीहरूले
सबैलाई एकपल्ट नमस्कार।
नमस्कार, नमस्कार।
सेकेन्ड पुस्ता,
सगुनाको टिम।
संस्थाको।
संस्थालाई।
यो निरन्तरता।
निरन्तरता।
सबैजनालाई है।
निरन्तरता दिनु पर्यो।
आशिक दिनु।
बजाउनुहोस् बजाउनुहोस्, ठुलो बजाउनुहोस् डिजेहरू। यहाँको फेरि अन्नपूर्ण 3को डिजेहरू यता हुनुहुन्छ, यहाँ हेर्नुहोस्। विनायक कङ।